आजको राशिफल। आज भदौको 2 गते मंगलबार। आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? तपाईको राशिको लागि आज शुभ अङ्क, शुभ कलर, शुभ दिशा के रहनेछ? कुन क्षेत्र तपाईको लागि राम्रो रहनेछ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन 12 राशिका लागि सम्पूर्ण कुराको जानकारी लिएर सदा आज पनि म उपस्थित भएको छु। जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। हामीलाई मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ भने प्रत्यक्ष टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखद रहोस्। यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ। आज भदौ महिनाको 2 गते मंगलबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ मङ्गल। यानि कि आज तपाईँले विशेष प्रकारका कुनै कर्महरू गर्दै हुनुहुन्छ भने गणेशजीलाई, हनुमानजीलाई स्मरण गरेर गर्नुभयो भने कार्य एकदमै राम्रो हुन्छ र दिव्य हुन्छ। आज तदनुसार 2026 को आज अगस्तको 18 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 36 मिनटमा उदाउनुहुनेछ भने बेलुका 6 बजेर 37 मिनटमा अस्ताउनुहुनेछ। दिनमान रहेको छ 13 घन्टा 1 मिनटको, रात्रिमान रहेको छ ठिक 11 घन्टाको। त्यसै गरेर आज विशेष गरेर कल्की जयन्ती पनि रहेको छ। त्यस्तै गरेर आज रुद्री जुरेको दिन रहेको छ। तपाईँले घरमा रुद्री गर्दै हुनुहुन्छ भने रुद्री गराउन सक्नुहुनेछ। रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन गोचर गरिरहनु भएको छ। वर्षा ऋतु रहेको छ। भाद्रपद भदौ महिना चलिरहेको छ भने चन्द्रमान अनुसार श्रावण शुक्ल पक्षको आज षष्ठी तिथि रहेको छ। 34 घडी 45 पला बेलुका 7 बजेर 30 मिनटसम्म। तदुपरान्त सप्तमी तिथि लाग्नुहुनेछ। मङ्गलबार रहेको छ। चित्रा नक्षत्र 5 घडी 35 पला बिहान 7 बजेर 50 मिनटसम्म। त्यस्तै गरेर शुभ नाम गरेको योग रहेको छ। कौलव नाम गरेको करण रहेको छ। सूर्य सिंह राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा तुला राशिमा आज गोचर गरिरहनु भएको छ। तुला राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, आजका लागि उपाय के गर्न सक्नुहुनेछ, सम्पूर्ण कुराको हामी चर्चा परिचर्चा गर्नेछौँ भने अन्तिममा बार बेला विशेष प्रकारको कुनै कर्महरू गर्दै हुनुहुन्छ भने बार बेलाको भूमिका र महत्त्व अत्यन्तै धेरै हुने भएको हुनाले बार बेला पनि हजुरहरूले पूर्ण रूपमा श्रवण गर्नुहोला, पुरा भिडियो हेर्नुहोला। तपाईँको कुन राशि हो, सबै राशिका लागि हामी चर्चा परिचर्चा गर्नेछौँ। पक्कै पनि कुण्डली हेराउन, देखाउन, बनाउन कुनै पनि समस्याहरू छ, समाधानको उपाय खोजिरहनु भएको छ भने अनलाइन मार्फतबाट हजुरहरूले सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड। मेष राशि। आज मेष राशि हुनेहरूका लागि सप्तम भावमा चन्द्रमा गोचर गर्दा लोकमा सम्मान, इज्जत मिल्ने देखिन्छ। आजको दिन तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। दाम्पत्य सुखम भन्ने फल प्राप्त भइरहेको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नी बीचको सम्बन्ध अझ प्रगाढ बन्नेछ। आज विशेष सुख र सन्तोषको वातावरण कायम रहनेछ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि अझ सुखद वातावरण कायम हुने देखिन्छ। आज विशेष गरेर सप्तम भावमा चन्द्रमा गोचर गरिरहनु भएको हुनाले विद्यार्थीवर्गका लागि पनि आजको दिन विशेष सकारात्मक रहने देखिन्छ। विशेष टेक्निक, टेक्नोलोजीसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन अझ विशेष रहनेछ। दाम्पत्य सुख र व्यापारको क्षेत्र आज अत्यन्तै दिव्य र अत्यन्तै सकारात्मक रहनेछ। विशेष गरेर स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आज स्वास्थ्य अनुकूल र ऊर्जावान रहने देखिएको छ। मानसिक रूपमा प्रसन्नता र अत्यन्तै प्रफुल्लित भएको महसुस तपाईँले गर्नुहुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनको कुरा गर्ने हो भने आज प्रेम सम्बन्धमा अत्यन्तै सुमधुरता आउने देखिन्छ। सुखद र प्रेमपूर्ण वातावरण रहनेछ। प्रेमी प्रेमिकाको बीचको सम्बन्ध अझ प्रगाढ र अझ बलियो बन्नेछ। विवाहका लागि तपाईँले कुरा अगाडि बढाउन सक्नुहुनेछ। सन्तानको पक्षबाट पनि पूर्ण साथ र सहयोग प्राप्त हुनेछ भने आज सन्तानबाट पनि सुख मिल्नेछ। व्यापारी वर्गका लागि पार्टनरसिपमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन अझ विशेष सकारात्मक रहनेछ। आजको भेटघाट तपाईँको लागि अत्यन्तै ऊर्जावान रहने देखिन्छ। कार्यक्षेत्रमा साथ सहयोग अत्यन्तै राम्रो पाउनुहुनेछ। आज जनसम्पर्क बढ्नेछ भने आजको दिन सफलता प्राप्त हुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको आजको यात्रा अत्यन्तै राम्रो रहेको छ। भविष्यका लागि प्रतिफल राम्रो मिल्ने खालका कार्य तपाईँले आज गर्न पाउनुहुनेछ। दैनिक कार्यमा व्यस्तता हुनुहुन्थ्यो भने कार्यव्यस्ततालाई पनि आज तपाईँले समय म्यानेजमेन्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ। घर परिवारसँगको सम्बन्ध राम्रो रहनेछ। नयाँ सवारी साधन, भौतिक सुख सुविधा आजको दिन तपाईँको लागि मिल्ने देखिन्छ। बजार व्यवस्थापन गर्न सक्नुहुनेछ। लगानी गर्दै हुनुहुन्छ भने पनि आजको दिन लगानी गर्न सक्नुहुनेछ भने धार्मिक स्थलमा कार्य गर्नेहरूका लागि आजको दिन अझ राम्रो रहनेछ। अरूको कुरालाई मानेर अगाडि बढ्दाखेरि तपाईँको दिन अत्यन्तै राम्रो र सकारात्मक रहनेछ। आज भगवान शिवजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। भगवान शिवजीलाई जल अर्पण आदि गर्न सक्नुहुनेछ। दिन अझ राम्रो बन्नेछ। शुभ अङ्क आजको लागि 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। इष्टदेव हुनुहुन्छ भगवान शिवजी। मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ। वृष राशि। समादरणीय दर्शकवृन्द, तपाईँको वृष राशि हो भने आजको दिन के कस्तो रहनेछ त? आज तपाईँको राशिबाट छैठौँ भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। षष्ठे चन्द्रे रिपुच्छेदः आरोग्यम सुख सम्पद, अर्थात् आज तपाईँको शत्रुवर्ग परास्त हुनेछन्, आरोग्यता मिल्नेछ, सुख सम्पत्तिमा वृद्धि हुनेछ। षष्ठम भावको चन्द्रमा सामान्य गोचरका आधारमा हेर्ने हो भने शुभ र सुखद फलदायक मानिएका हुनाले तपाईँका लागि आज राम्रो रहनेछ। तर ऋण लिइदिने कामबाट भने आज तपाईँ बच्नुपर्नेछ। आज प्रतिस्पर्धी परीक्षार्थीका लागि आजको दिन उत्कृष्ट रहेको छ। कडा मेहनतले आफ्नो प्रतिद्वन्द्वीहरूलाई पनि पछि पार्दै नतिजा राम्रो र आफ्नो पक्षमा पार्न सक्ने देखिन्छ। लामो समयदेखि चलिरहेको पुराना शारीरिक समस्या वा दीर्घकालीन रोगहरू केही छ भने ती रोगबाट पनि आज मुक्ति छुटकारा मिल्नेछ। शरीरमा नयाँ स्फूर्ति, नयाँ उमङ्ग जाग्नेछ। प्रेम सम्बन्ध छोटा छोटा असमझदारीका कारणले गर्दाखेरि केही समस्याहरू थिए भने आज एकअर्काप्रतिको भावनालाई बुझ्ने सुखद समाचार प्राप्त हुने सुखद वातावरणमा तपाईँको दिन बित्ने देखिन्छ। सन्तानको तर्फबाट आज सन्तोषजनक वातावरण कायम रहनेछ। सन्तानमा सुख रहनेछ। व्यावसायिक रूपमा पनि आज व्यावसायिक कार्यहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। जागिरको क्षेत्रको कुरा गर्ने हो भने विरोधीहरूले विरोध गरे पनि तपाईँले सहजै रूपमा आफ्नो कार्यलाई सम्पन्न गर्न सक्नुहुनेछ। विदेश सम्बन्धी काम गर्नेहरूका लागि, वैदेशिक क्षेत्र सम्बन्धी कारोबारहरू गर्नेहरूका लागि आजको दिन सुखद र राम्रो रहनेछ। पुराना ऋण लिने दिने कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन नगर्नुहोला। आजको दिन ऋण लिने कार्य पनि नगर्नुहोला, ऋण दिने कार्य पनि तपाईँहरूले नगर्नुहोला। आर्थिक दृष्टिकोणले आजको दिन सामान्य रहनेछ। घर, जग्गा, जमिन, सवारी साधनसँग सम्बन्धित कारोबारहरू आज विशेष नगर्नुहोला। शेयर बजारमा ठुलो लगानीहरू तपाईँले आजको दिनमा नलगाउनुहोला। पारिवारिक सुखमा भने केही वृद्धि हुन सक्ने सम्भावनाहरू आज रहेको छ भने आज दिनभरि तपाईँले अपनाउनु पर्ने सावधानी अन्तर्गत तपाईँ बोल्दाखेरि, निर्णय लिँदाखेरि तपाईँले नहतारिकन निर्णयहरू लिनुभयो भने आजको दिन तपाईँको लागि अझ राम्रो बित्नेछ। आज विशेष गरेर लक्ष्मी मातालाई स्मरण गर्नुभयो भने दिन अझ राम्रो रहनेछ। शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। देवी हुनुहुन्छ लक्ष्मी माता। मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो र सकारात्मक तपाईँको बित्नेछ। मिथुन राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मिथुन राशि हो भने आजको दिन तपाईँको लागि कस्तो रहनेछ त? तपाईँको राशिबाट आज पाँचौं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। पञ्चमे पाँचौं भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि विद्या लाभम अर्थात् विद्या, ज्ञान र बुद्धि विवेकमा वृद्धि हुनेछ। मनमा सन्तोष रहनेछ, तर आज कामना भने बढ्न सक्छ। तपाईँको इच्छा कामना बढ्ने भएको हुनाले तपाईँले प्राप्त गरेका विषयभन्दा पनि अझ धेरै कामना हुने भएको हुनाले त्यही कारणले केही दुखी पनि तपाईँ आज बन्न सक्ने सम्भावना देखिन्छ। चन्द्रमा मनको कारक, पञ्चम भावको चन्द्रमा सामान्यतया मनको कारक भएको हुनाले सामान्यतया तपाईँको मन आज अत्यन्तै चञ्चल बन्नेछ। मन अध्ययनबाट अलिकति भौतिकतातर्फ जान सक्नेछ। आज अध्ययनमा केन्द्रित गराउनका लागि भने भगवान शिवजीलाई स्मरण गर्दै तपाईँले दिनको शुभारम्भ गर्नु पर्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन ग्यास्ट्रिकको समस्या हुनेहरूका लागि, विशेष गरेर पेटसँग सम्बन्धित समस्या हुनेहरूका लागि खानपानमा विचार पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धको कुरा गरौँ, सानातिना कुराहरूबाट केही समस्याहरू थिए भने एकअर्कालाई बुझ्ने र आजको दिन अत्यन्तै सकारात्मक रहने देखिन्छ।
सन्तान पक्षबाट साथ र सहयोग मिल्नेछ। लेखन, पठन, वक्तृत्व कला जस्ता क्षेत्रहरू तपाईँको लागि आज राम्रो रहनेछ। IT, engineering क्षेत्र पनि आजको लागि अत्यन्तै राम्रो र सकारात्मक रहनेछ। आज हतारमा कुनै पनि निर्णय तपाईँले नगर्नुहोला, सोचेर विचार गरेर निर्णय गर्नुहोला। त्यस्तै गरेर आज वरिष्ठ जनसँगको साथ र सहयोग मिल्नेछ। विचार गरिरहनुभएका कार्यहरू तपाईँले सहजै रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आज मित्रजनको साथ र सहयोग पनि मिल्न सक्नेछ। सवारी साधनको प्रयोग गर्दै हुनुहुन्छ, फलाम सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि सकारात्मक रहन सक्नेछ। जोखिमयुक्त कार्यहरू पनि तपाईँले सहजै रूपमा आज सम्पन्न गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि आज मान सम्मान इज्जत बढ्ने सम्भावना देखिएको छ। आज मनलाई शान्त गराएर अगाडि बढ्नु अझ राम्रो रहने देखिन्छ। आज भगवान गणेशजीलाई दुबो चढाउँदै दिनको शुभारम्भ गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान गणेशजी, मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो गणेशजीको विशेष मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक तपाईँको बित्नेछ। कर्कट राशि। आजको दिन कर्कट राशिका लागि कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। आज तपाईँको राशिबाट चन्द्रमा चौथो भावमा गोचर गरिरहनु भएको छ। चतुर्थे बन्धु भैराणी मनस्ताप सुखक्षय, अर्थात् आज चतुर्थ भावको चन्द्रमा सामान्यतया मनमुटावको कारक भन्ने हुने भएको हुनाले तपाईँ विशेष गरेर केही सम्झौता गर्दै हुनुहुन्छ। आज नजिकको मान्छेको विवाद भइरहेका स्थानमा जाँदै हुनुहुन्छ भने आज अलिकति सतर्कता अपनाउनु पर्नेछ। विवादित स्थानहरूमा तपाईँ आज नजानुहोला। कामको चापहरू बढ्न सक्छ, मन अस्थिर रहन सक्छ। कार्यक्षेत्रमा तपाईँले गर्न खोज्नुभएका कार्यहरू सम्पन्न गर्नका लागि केही समय लाग्न सक्छ। सामान्यतया आज विशेष आमाको आशीर्वाद, आमाको कृपाबाट अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि विशेष लाभप्रद र सुखद रहने देखिन्छ। कुरा गरौँ विद्यार्थीवर्गका लागि। आज घरायसी वातावरणका कारण अध्ययनमा एकाग्रता भने तपाईँलाई प्राप्त हुने देखिन्छ। अध्ययन राम्रो हुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन विशेष राम्रो रहनेछ। विशेष सरकारी जागिरमा हुनुहुन्छ भने पनि आजको दिन राम्रै रहनेछ। छाला सम्बन्धी, छाती सम्बन्धी केही समस्याहरू छ भनेदेखि चाहिँ आजको दिन तपाईँले विचार पुर्याउनु पर्नेछ। आमाको स्वास्थ्यमा केही नकारात्मकता आउन सक्ने भएको हुनाले त्यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोला। दाम्पत्य जीवन सुखद रहनेछ भने बोलीको राम्रो प्रयोग गर्न नजान्दाले केही दिनको उत्तरार्धको समयमा भने दुःख पाउन सक्ने सम्भावना रहेको हुनाले बोल्दाखेरि आज विचार पुर्याएर बोल्नुहोला। सन्तान सन्ततिको पक्ष आज राम्रो रहनेछ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने व्यापारमा मन्दीको महसुस तपाईँले गर्नुहुनेछ। लेनदेनका कार्यहरू आज गर्न सक्नुहुनेछ। कार्यगत क्षमतामा अभिवृद्धि हुनेछ। मानसिक रूपमा तपाईँ अत्यन्तै स्ट्रङ र अत्यन्तै बलियो बन्नुहुनेछ। रोकिएका कार्यहरू आज अगाडि बढ्न सक्नेछन्। घरायसी सुखमा पनि दिनको उत्तरार्धको समयमा केही वृद्धि हुन सक्छ, तर विवादहरू हुन सक्ने भएको हुनाले बोल्दाखेरि चाहिँ अत्यन्तै सावधानी आज अपनाउनु पर्ने देखिन्छ। शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि सामान्य राम्रै रहनेछ। आफन्तजनसँगको मनमुटावले गर्दाखेरि चाहिँ तपाईँको मन केही खिन्न हुन सक्ने सम्भावना पनि रहेको छ। आज दिनभरि तपाईँले अपनाउनु पर्ने सावधानी अन्तर्गत तपाईँ कुनै विवाद हुन लागेको स्थानमा जाँदै हुनुहुन्छ, त्यस्तो विवादित स्थानमा हुनुहुन्छ भने तपाईँले मौन धारण गरेर त्यहाँबाट अगाडि बढ्नुहोला। आजको लागि विशेष उपाय रहेको छ भगवान शिवजीलाई दूत अर्पण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ। आजको लागि तपाईँको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। सिंह राशि। समादरणीय दर्शकवृन्द, सिंह राशिका लागि आज तृतीय भावमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। तृतीय पराक्रमः स्यात्, अर्थात् तृतीय भावमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँको आँट, साहस र पराक्रमलाई वृद्धि गराउनुहुनेछ।
आज विशेष सुक्खा पदार्थसँग सम्बन्धित किनबेच गर्ने मान्छेहरूका लागि अत्यन्तै राम्रो रहनेछ भने किराना पसल, कृषि क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै सुखद र आनन्ददायक रहनेछ। पराक्रम वृद्धि भन्ने फल प्राप्त भइरहेको हुनाले आँट, साहस, पराक्रम, धैर्यता यी सम्पूर्ण कुराहरू तपाईँको आज बढ्ने देखिन्छ। लेखन, अनुसन्धान, रचनात्मक कार्यमा हुनेहरूका लागि अत्यन्तै राम्रो रहनेछ। बौद्धिक स्तरका कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। शरीरमा स्फूर्तिको महसुस गर्नुहुनेछ, मन उत्साही रहनेछ। पुराना स्वास्थ्य सम्बन्धी केही समस्याहरू थिए भने पनि आजको दिन ती समस्याहरू पनि समाधानतर्फ जानेछ। शरीरमा स्फूर्ति, मनमा उत्साह, पुराना समस्याहरू समाधान तपाईँको आज हुने देखिन्छ। प्रेम सम्बन्धमा, दाम्पत्य सुखमा पनि अत्यन्तै सकारात्मकता आउनेछ। तपाईँको प्रेमी प्रेमिकाको बीचको दूरी आज नजिक हुने देखिन्छ भने सन्तानको पक्ष पनि आज राम्रो रहनेछ। तपाईँको सन्तानबाट तपाईँले सुख आनन्द लिन पाउनुहुनेछ। नयाँ बजार व्यवस्थापन गर्दै हुनुहुन्छ, नयाँ व्यापारिक कार्यहरू शुभारम्भ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँका लागि सामान्य मात्रै रहनेछ। पराक्रममा वृद्धि भए पनि तपाईँले गर्न खोज्नुभएको मेहनत परिश्रमको उचित मूल्याङ्कन हुने भएको हुनाले अझ दिनको उत्तरार्धको समय तपाईँको लागि मन अत्यन्तै प्रसन्न रहने देखिन्छ। त्यस्तै गरेर भिसा, वैदेशिक क्षेत्र, सञ्चार सम्बन्धी रोकिएका प्रक्रियाहरू पनि तपाईँले आज अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन सुखद र आनन्ददायक रहनेछ। नयाँ सवारी साधन खरिद बिक्री या चाहिँ नयाँ सवारी साधनको कार्य गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँका लागि अनुकूल रहनेछ। शेयर बजारको क्षेत्र राम्रो रहनेछ। टेक्निक टेक्नोलोजीको क्षेत्रमा कार्य गर्नेहरूका लागि अझ राम्रो रहनेछ। दाजुभाइ दिदीबहिनीको साथबाट अगाडि बढ्दा अझ राम्रो रहनेछ। धार्मिक क्षेत्रमा मन जानेछ। आज विशेष गरेर वाणीको संयमतालाई अपनाएर अगाडि बढ्नु तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। आजको लागि विशेष इष्टदेव हुनुहुन्छ लक्ष्मी माता। मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। बिहानको समयमा यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 2 रहेको छ। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। इष्टदेव हुनुहुन्छ भगवती माता लक्ष्मी। कन्या राशि। आज कन्या राशिलाई कस्तो रहनेछ त? तपाईको राशिबाट द्वितीयस्थ चन्द्रमाले द्वितीय धन सम्पत्ति, द्वितीय भावमा धन सम्पत्तिको वृद्धि गराउने, अपनत्व भावलाई वृद्धि गराउने र विशेष गरेर कुटुम्बसँग चाहिँ अनेक प्रकारका केही सम्झौताहरू गर्दै हुनुहुन्छ, अनेक प्रकारका कार्यहरूमा सहभागी बन्दै हुनुहुन्छ भने, जुनसुकै कार्यमा सहभागी बन्दै हुनुहुन्छ भने पनि आजको दिन सकारात्मक रहने देखिन्छ। वाणीको राम्रो प्रभाव पर्न सक्छ। कन्या राशिका लागि आजको दिन विशेष गरेर कुटुम्ब सुख मिल्नेछ भने पारिवारिक वातावरणमा आजको दिन तपाईको बित्ने सम्भावना देखिएको छ। शिक्षा तथा अध्ययनको क्षेत्रको कुरा गर्ने हो भने वाणी र स्मरण शक्ति दुवैमा वृद्धि हुने देखिन्छ। त्यस्तै गरेर मौखिक परीक्षा दिँदै हुनुहुन्छ, अन्तर्वार्ता, वक्तृत्व कला जस्ता क्षेत्रहरूमा जाँदै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आज सन्तुलित रहने देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन अत्यन्तै मिठासले भरिपूर्ण भएको हुनेछ। जीवन साथीको साथ र सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। सन्तानको बोली व्यवहारले गर्दाखेरि मन अत्यन्तै गौरवान्वित तपाईँको बन्नेछ। व्यापारको क्षेत्रको कुरा गरौँ, आज व्यापारी वर्गका लागि पनि आज विशेष प्रकारका व्यापारहरू तपाईँले गर्न सक्नुहुनेछ। जागिरमा हुनुहुन्छ भने पनि तपाईँले खाइरहनु भएको जागिरबाट तपाईँलाई अत्यन्तै प्रसन्नता मिल्नेछ। जिम्मेवारी वा पद प्रतिष्ठामा पनि वृद्धि हुनेछ। वित्तीय दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि केही हदसम्म सकारात्मक र राम्रो रहने सम्भावना देखिएको छ। कागजाती कार्यहरू रोकिएका कारणले गर्दाखेरि केही समस्यामा हुनुहुन्छ भने पनि तपाईँको ती कागजाती कार्यहरूलाई पनि पुनः अगाडि बढाउन तपाईँले सक्नुहुनेछ। घर परिवारसँगको सम्बन्ध सुखद र आनन्ददायक रहनेछ। वित्तीय क्षेत्र तपाईँको लागि, सेवा प्रदायक क्षेत्र तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरेर पारिवारिक वातावरण, पारिवारिक सम्बन्ध राम्रो रहनेछ भने मिष्ठान्न भोजनादिको योगहरू पनि बनेको देखिन्छ। आज तपाईँ घरदेखि टाढा जाँदै हुनुहुन्छ, घरदेखि कुनै यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको यात्रा सुखद र आनन्ददायक रहन सक्छ। तर आज बोलिरहँदाखेरि तपाईँले दोहोरो अर्थ लाग्ने तरिकाको वाणीहरू प्रयोग नगर्नुहोला, नत्र भने तपाईँका लागि दिनको उत्तरार्धको समय भने आफैले बोलेका कुराहरूबाट अत्यन्तै पीडा हुन सक्ने सम्भावना रहन्छ। आजको लागि विशेष उपाय रहेको छ भगवान कार्तिकेयलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। कुमारलाई स्मरण गर्नुहोला। ओम कार्तिकेयाय नमः, ओम कुमाराय नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन अत्यन्तै राम्रो र सकारात्मक बित्नेछ।
आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ कार्तिकेय, मन्त्र रहेको छ ओम स्कन्धाय नमः या चाहिँ ओम कार्तिकेयाय नमः। तुला राशि। आदरणीय दर्शकवृन्द, तपाईको तुला राशि हो भने आज तपाईकै राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ, अर्थात् आजको सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईको राशि रहेको छ। आज तपाईका लागि पुष्टि अन्नलाभश्च भन्ने फल प्राप्त भइरहेको छ। आजको दिन तपाई कृषक वर्ग हुनुहुन्छ भने अत्यन्तै सकारात्मक तपाईलाई हुनेछ। तपाई कुनै पनि कुराको उत्पादन गर्दै हुनुहुन्छ, कुनै पनि कुराहरूलाई पुनः एक चिजबाट अर्को चिज परिवर्तन गराइरहनु भएको छ भने यस्ता क्षेत्रमा रहनेहरूका लागि आजको दिन विशेष र सकारात्मक रहने देखिन्छ। विशेष गरेर प्रथमस्थ चन्द्रमा सुखको कारक मानिएको हुनाले सुख आनन्दमा वृद्धि हुनेछ। अन्नादि क्षेत्रमा पनि आज वृद्धि हुनेछ। शरीरमा पुष्टिको महसुस तपाईले गर्नुहुनेछ। मन शान्त रहनेछ। सबैको कुरालाई तपाईले मनन गरेर अगाडि बढ्नुहुनेछ भने सबको कुरालाई मनन गरेर अगाडि बढ्दा अझ तपाईले साथ सहयोग सबैको पाउनुहुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन विशेष गरेर तपाईले गर्न खोज्नुभएको कार्यहरू गर्नका लागि स्मरण शक्तिमा वृद्धि हुने भएको हुनाले सहजै रूपमा गर्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन मन प्रफुल्लित हुनेछ। पुराना रोगहरू, समस्याहरू केही समाधानतर्फ जान सक्ने सम्भावनाहरू पनि आज देखिन्छ। सन्तानको कुरा गर्ने हो भने आज आत्मीयताको भाव बढ्नेछ। पूर्ण रूपमा साथ र सहयोग सन्तानको तपाईले आज पाउन सक्नुहुनेछ। नयाँ व्यवसायको सुरुवात थालनी गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहन सक्छ। जागिरको क्षेत्रमा हुनुहुन्छ भने आज नेतृत्वदायी भूमिका तपाईले निर्वहन गर्नुपर्ने हुनसक्छ। अवसरहरूले भरिपूर्ण भएको आजको दिन हुनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरू पनि आज रोकिएका कार्यहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम फलदायक रहने भएको हुनाले आजको दिन विशेष तपाईका लागि सुखद गराउनका लागि भगवान शिवजीलाई स्मरण गरेर अगाडि बढ्नुहोला, अझ राम्रो हुनेछ भने व्यक्तिगत रूपमा हेर्ने हो भने आजको दिन तपाईको लागि सर्वोत्तम दिन हुनेछ। कपडा सम्बन्धी, गरगहना सम्बन्धी, सवारी साधन सम्बन्धी यस्ता कार्यहरू केही गर्दै हुनुहुन्छ भने आजको दिन गर्न सक्नुहुनेछ। खरिद बिक्रीका कार्य भनेदेखि आत्मबल र आत्मविश्वासलाई वृद्धि बनाउनका लागि भगवान शिवजीलाई स्मरण गरेर अगाडि बढ्नुपर्नेछ। मान सम्मान, लोकप्रियता तपाईले सबै प्राप्त गर्नुहुनेछ। पारिवारिक वातावरण तपाईको अत्यन्तै राम्रो रहनेछ। आन्तरिक सुख शान्ति प्राप्त गर्नुहुनेछ। अहङ्कार र घमण्डलाई त्याग गरेर आजको दिन अगाडि बढ्नुभयो भने दिन अझ तपाईको राम्रो बन्नेछ। आजको लागि इष्टदेव हुनुहुन्छ कुलदेवीलाई आफ्ना आफ्ना कुलदेवतालाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ, तपाईले जुन भगवानलाई स्मरण गर्नुभएको छ त्यही भगवानलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। दिन अत्यन्तै राम्रो र सकारात्मक बन्नेछ। वृश्चिक राशि। आदरणीय दर्शकवृन्द, वृश्चिक राशिका लागि आज 12औं भावको चन्द्रमाले गर्दा अनावश्यक खर्च, यात्रा, फजुल समस्याहरू समाधानतर्फ जानका लागि कठिन हुन सक्ने सम्भावना देखिएकाले आजको दिन अलिकति विचार पुर्याउनु पर्नेछ। आफूभन्दा ठुलाको साथ र सहयोग तपाईँले राम्रैसँग पाउन सक्नुहुनेछ। सोच्नुभएका, विचार गर्नुभएका कार्यहरूलाई सम्पन्न गर्नका लागि भने केही समय आज खर्च हुन सक्ने, केही समय भने लाग्न सक्ने सम्भावना आज देखिएको छ। पारिवारिक वातावरण सुखद रहनेछ। मित्रजनको साथबाट अगाडि बढ्दा अझ तपाईँलाई राम्रो हुनेछ। आज खर्चमा वृद्धि हुन सक्ने सम्भावना भने अत्यन्तै प्रबल आज तपाईँका लागि देखिएको छ। खर्चमा अत्याधिक वृद्धि हुन सक्छ। तपाईले सोच्नुभएको कार्यहरू सम्पन्न गर्नका लागि साह्रै विलम्ब हुन सक्ने सम्भावना पनि आज देखिएको छ। पारिवारिक सुखमा भने दिनको उत्तरार्धमा वृद्धि हुन सक्छ। विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि अत्यन्तै सुखद र आनन्ददायक रहनेछ। वैदेशिक क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि अझ राम्रो रहनेछ भने आजको दिन कामको चापहरू बन्न सक्नेछ। विवादित कुराहरूबाट अलिकति टाढै रहनुहोला। झै झगडा मुद्दा मामिलाबाट आज टाढै रहनु तपाईको लागि श्रेयस्कर बन्ने देखिएको छ। आर्थिक लेनदेनका कार्यहरू आज तपाईले नगर्नुहोला। अपरिचित मान्छेको विश्वास पनि आजको दिन तपाईले नगर्नुहोला। आज विशेष हनुमानजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। हनुमान चालिसा हनुमानजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन आज राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ हनुमानजी। मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बित्नेछ। धनु राशि। आदरणीय दर्शकवृन्द, धनु राशिका लागि आज के कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। तपाईँको राशिबाट आज 11औं भावमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। एकादशे सर्वकार्याणि सिद्ध्यति, अर्थात् 11औं भावमा सम्पूर्ण तपाईँले गर्न खोज्नुभएको कार्यहरू सिद्ध हुने भन्ने फल तपाईँलाई आज प्राप्त भएको छ। चन्द्रमाको गोचरका आधारमा हेर्ने हो भने आज विविध प्रकारका लाभहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने टाढा भएका इष्टमित्र नजिकिन सक्ने सम्भावना पनि रहनेछ। त्यस्तै गरेर मित्र मण्डलीबाट साथ र सहयोग पाउनुहुनेछ। स्वास्थ्यमा पनि पूर्ण रूपमा तपाईँका लागि स्वास्थ्य सबल बन्नेछ। मानसिक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ। प्रेम सम्बन्धमा थप गाढा र आत्मीयताको भाव वृद्धि हुनेछ। जीवनसाथीको साथ र सहयोग राम्रो पाउन सक्नुहुनेछ। सुखद वातावरण प्राप्त हुन सक्ने सम्भावना देखिएको छ भने व्यावसायिक दृष्टिकोणले पनि आज अत्यन्तै उत्तम दिनका रूपमा रहेको छ। नयाँ नयाँ बाटाहरू खुल्नेछन्, नयाँ नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा पदोन्नति, नयाँ आविष्कार आदि गर्दै हुनुहुन्छ या चाहिँ कार्यक्षेत्रमा केही विशेष प्रकारका कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँले आज सहजै रूपमा कार्यहरू गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँका लागि अवसरले भरिपूर्ण भएको हुनेछ भने धन लाभका योगहरू पनि बनेका छन्। वैदेशिक कार्य गर्नेहरूका लागि अझ दिन विशेष रहनेछ। पुराना रोकिएका कार्यहरू, धनहरू फिर्ता आउन सक्ने सम्भावना रहन सक्छ। नयाँ जग्गा, जमिन, सवारी साधन, सरकारी क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ भने शेयर बजारमा ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आज गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा मान सम्मान, इज्जत, विशिष्ट व्यक्तिजनसँगको भेटघाट, साथीभाइसँगको मेलमिलापले आजको दिन समग्रमा तपाईँको आनन्ददायक रहने देखिन्छ। आर्थिक अनुष्ठान, धार्मिक क्षेत्रको कार्य तपाईँका लागि आज विशेष हुनेछ। त्यस्तै गरेर आज सुखद र खुसीको वातावरण कायम रहनेछ। आफ्नो गोपनीयतालाई भने तपाईँले भङ्ग नगर्नुहोला। आज विशेष गरेर निधारमा चन्दन टीका लगाएर दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ भनेदेखि भगवान विशेष भोलेनाथलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्नुभयो भने अझ दिन राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव हुनुहुन्छ भगवान शिवजी। मकर राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मकर राशि हो भने आज तपाईँको राशिबाट दशम भावमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। दशमे कार्य सिद्धिश्च भन्ने फल प्राप्त भएको छ। दशमे सिद्धि कार्येषु राज्य सम्मानमेव च आरोग्यम लभते नित्यं व्यवसाय प्रवर्धनम। अर्थात् व्यावसायिक रूपमा कारोबार गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि अत्यन्त सकारात्मक र राम्रो रहनेछ। सरकारी क्षेत्र राम्रो रहनेछ, प्रशासनको क्षेत्र पनि अत्यन्तै राम्रो रहनेछ। आज विशेष प्रकारका कार्यहरू गर्दै हुनुहुन्छ भने मान सम्मान इज्जत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दशौं भावको चन्द्रमाले कार्यक्षेत्र, कर्मप्रतिको इमान्दारिता, कर्मप्रतिको लगाव अझ बढाउने देखिन्छ। आजको दिन तपाईँ प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने पनि प्रतिस्पर्धाबाट पनि विजय प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। प्राविधिक क्षेत्र, व्यावसायिक क्षेत्र, शिक्षाको क्षेत्र, अनुसन्धानको क्षेत्र तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। स्वास्थ्यमा केही राम्रा अवसरहरू प्राप्त हुनेछ भने दौडधुपमा पनि केही कमी आउनेछ। प्रेम सम्बन्ध, जीवनशैली यथावत रहनेछ। पूर्ण सन्तानको साथ प्राप्त हुनेछ। आफ्नै कामको चापले गर्दाखेरि तपाईँले कार्य व्यवस्थापन गर्नका लागि भने केही सम्झौता भने गर्नुपर्ने देखिन्छ। आज विशेष प्रकारका कार्य तपाईँले गर्दै हुनुहुन्छ भने राम्रो हुनेछ। आफूभन्दा ठुलाको, पिताको, हजुरबुबाको साथबाट अगाडि बढ्नुहोला, आशीर्वाद लिएर अगाडि बढ्नुहोला। कार्य सहज रूपमा प्रभुत्वका साथमा सम्पन्न गर्न सक्नुहुनेछ। त्यस्तै वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन विशेष यात्राले भरिपूर्ण भएको दिन हुन सक्छ। यात्राहरू गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने आजको दिनको यात्रा तपाईँका लागि आनन्ददायक र सुखद विशेष रहने देखिन्छ। सामाजिक सञ्जाल, सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि पनि मान सम्मान बढ्दै जानेछ। आज धार्मिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले आजको दिन तपाईँको समग्रमा राम्रो रहनेछ। आजको लागि शुभ देव हुनुहुन्छ भगवान पशुपतिनाथ मन्त्र रहेको छ ओम पशुपतिनाथाय नमः। यो मन्त्र बिहान कमसे कम 27 पटक जपेर दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान श्री साम्ब सदा शिवजी। कुम्भ राशि। आदरणीय दर्शकवृन्द, तपाईँको कुम्भ राशि हो भने आज तपाईँको राशिबाट नवौं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। धार्मिक क्षेत्रमा रहनेहरूका लागि अत्यन्तै राम्रो रहनेछ। तीर्थयात्रा, गुरुभक्ति, सर्वकल्याणवर्धनम। तीर्थयात्रा गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। गुरुसँगको भक्ति, गुरुसँगको स्नेह, प्रेम भावमा वृद्धि हुनेछ। आज नवमस्थ चन्द्रमाले भाग्यलाई साथ दिने, भाग्यलाई वृद्धि गराउने भएको हुनाले आजको भाग्यशाली राशि अन्तर्गत तपाईँको राशि पनि एउटा रहेको छ। आज धन सम्पत्तिको स्थिति अत्यन्तै राम्रो रहन सक्छ, भाग्यले साथ दिनेछ। आज गुरुप्रतिको भक्ति र समर्पणका कारणले गर्दाखेरि तपाईँले विशेष प्रकारका कार्यहरू पनि सहजै रूपमा गर्न सक्नुहुनेछ भने पूर्ण रूपमा भाग्यले तपाईँलाई आज साथ दिने देखिन्छ। विद्यार्थीवर्गका लागि उच्च शिक्षा वा अनुसन्धानको तर्फबाट विद्यार्थीका लागि विशेष विद्या अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने आजको दिन अत्यन्तै सुखद फलदायक दिनका रूपमा रहेको देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले पनि आज सबल बन्नुहुनेछ। आध्यात्मिक चिन्तनले मन अझ गहिरो बनाउनेछ भने प्रेम सम्बन्धमा, दाम्पत्य जीवनमा अत्यन्तै आत्मीयता बढाउने देखिएको छ। प्रेमी प्रेमिकाको बीचको सम्बन्धहरू प्रगाढ बन्नेछ। सन्तानमा पनि सुखका वातावरणहरू कायम रहनेछ। त्यस्तै गरेर पारिवारिक सुखमा पनि वृद्धि हुनेछ। व्यापारको क्षेत्रमा पनि भाग्यले साथ दिने भएको हुनाले रोकिएका कार्यहरू, जटिल कार्यहरू तपाईँले सहजै रूपमा गर्न सक्नुहुनेछ। जागिरमा पनि अनुकूल वातावरण तपाईँलाई आज प्राप्त हुन सक्नेछ। पदोन्नतिका योगहरू, गुरुजन आफूभन्दा ठुलाको कुरालाई मानेर अगाडि बढ्नुभयो भने दिन अझ राम्रो र सकारात्मक रहनेछ। आर्थिक लेनदेनका कार्य गर्न सक्नुहुनेछ। भाग्यले आकस्मिक रूपमा धन लाभका योगहरू आर्थिक दृष्टिकोणले पनि आजको दिन सकारात्मक रहन सक्ने देखिन्छ। घर परिवारसँगको सम्बन्धको कुरा गर्ने हो भने आजको सम्बन्ध तपाईँको लागि सकारात्मक नै रहनेछ। आकस्मिक रूपमा कुनै निर्णय लिनु परेको खण्डमा तपाईँले आफूभन्दा ठुलालाई सोधेर, मनन गरेर, विचार गरेर मात्र निर्णय लिनुभयो भने अझ राम्रो हुनेछ भने स्थिर सम्पत्ति, पैतृक सम्पत्तिको विवादहरू टुङ्गिन सक्नेछ। तर किनबेचका कार्यहरू आजको दिनमा नगर्नुहोला। शेयर बजारमा सामान्य लगानी गर्न सक्नुहुनेछ। सामाजिक तथा पारिवारिक वातावरण तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। माङ्गलिक कार्यहरू हुन सक्ने सम्भावना रहेको छ। धार्मिक पक्ष पनि आज अत्यन्तै राम्रो रहनेछ। आज विशेष गरेर सावधानी अपनाउनु पर्ने देखिएको छ। विशेष तपाईँ बोल्दाखेरि र आफूले विश्वास गरिरहँदाखेरि कस्ता व्यक्तिलाई विश्वास गरिरहेको छु, के बोलिरहेको छु भन्ने कुरालाई विचार गर्नुभयो भने दिन समग्रमा राम्रो बन्नेछ। आजको लागि विशेष गरेर इष्टदेव हुनुहुन्छ भगवान नारायण, मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोला। दिन राम्रो रहनेछ। शुभ अङ्क 7, शुभ रङ निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। इष्टदेव हुनुहुन्छ भगवान नारायण। मीन राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मीन राशि हो भने आजको दिन तपाईँको लागि अष्टमे कष्टम क्लेश भयञ्च भन्ने फल प्राप्त भइरहेको हुनाले आजको दिन तपाईँको लागि सामान्यतया नकारात्मक देखिन्छ। कष्ट, बाधा, व्यवधानहरू हुन सक्छ। शत्रुवर्गबाट पीडित बन्न पर्ने हुन सक्छ। आज विशेष लगानी गर्दै हुनुहुन्छ, विशेष प्रकारका कार्य गर्दै हुनुहुन्छ भने सावधानी तपाईँले विशेष अपनाउनु पर्नेछ। शास्त्रीय आधारमा हेर्ने हो भने आजको दिन तपाईँका लागि अष्टम चन्द्रमाले सङ्कटको वातावरण सृजना हुन सक्ने भएको हुनाले बोल्दाखेरि, कार्य गरिरहँदाखेरि विशेष सावधानी र सतर्कता अपनाउनु पर्नेछ। आज महाकाललाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने राम्रो रहनेछ। बैंकिङ क्षेत्र, डिजाइनिङ क्षेत्रको कार्यहरू आजको दिन तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरेर स्वास्थ्यको दृष्टिकोणले पनि आज तपाईँको खानपानमा विशेष सतर्कता अपनाएर अगाडि बढ्नुभयो भने तपाईँको लागि अझ राम्रो रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्न सक्छ। विवादित विषयहरू आज सुल्झिन सक्ने सम्भावना देखिएको छ भने सन्तानको स्वास्थ्यमा पनि केही सकारात्मकता आउनेछ। व्यावसायिक दृष्टिकोणले आजको दिन विशेष रहने देखिन्छ। पेसागत रूपमा, कार्यगत रूपमा आलोचना तपाईँले पाए पनि तपाईँको उत्तरार्धको समय भने सन्तानको पक्षबाट सुखद वातावरण हुने भएको हुनाले दिन समग्रमा तपाईँको मध्यम फलदायक रहने देखिन्छ। आर्थिक अवस्था तपाईँको लागि आजको दिन केही नकारात्मक भए पनि यात्रा गर्दै हुनुहुन्छ, कुनै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने विचारणीय रहन सक्छ, खराउन सक्ने, साटिन सक्ने सम्भावना रहेको हुनाले ती कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। अझ राम्रो रहनेछ। घर जग्गा जमिन सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने विचार पुर्याउनु पर्नेछ। सवारी साधनको क्षेत्र आज सकारात्मक रहेको छ। धार्मिक सामाजिक कार्य गर्नेहरूका लागि पनि आजको दिन सकारात्मक र राम्रो रहनेछ। सावधानी तपाईँहरूले अपनाउनु पर्ने आजको दिनका लागि रहेको छ। यात्रा विशेष गर्दै हुनुहुन्छ भने सामानको विशेष सावधानी र निगरानी राख्नुहोला। आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यसै गरेर इष्टदेव हुनुहुन्छ भगवती माता विन्ध्यवासिनी देवी। त्यसै गरेर मन्त्र रहेको छ ओम विन्ध्यवासिनी देव्यै नमः। यो मन्त्र जप्नुभयो भने दिन अत्यन्तै राम्रो र सकारात्मक तपाईँको बन्नेछ। आदरणीय दर्शकवृन्द, मेषदेखि मीनसम्मको बाह्रै राशिका लागि आजको दिन के कस्तो रहनेछ प्रस्तुत गरिसकेको छु। तपाईँको जुन राशि हो भने पनि आजको दिन तपाईँहरू सबैको सुखद रहोस्, आनन्दमय रहोस्। यहाँले सोच्नुभएको आँट्नुभएका कार्यहरू सम्पूर्ण परिपूर्ण हुने यही भगवान श्रीकृष्णसँग प्रार्थना गर्दछु, यही राधा सर्वेश्वर भगवानसँग प्रार्थना गर्दछु। र अब हामी कुरा गरौँ आजको बार बेला। आज बिहानको समय कुन समयदेखि कुन समयसम्म कस्तो समय चल्नेछ त? तपाईँले विशेष प्रकारका कार्य गर्दै हुनुहुन्छ भने बार बेलाको भूमिका र महत्त्व अत्याधिक हुन्छ, किनभने शुभ समय अमृत समयमा तपाईँले यस्ता कर्महरू शुभ कर्महरू गर्नुभयो भने त्यसको फल पनि सयौँ गुणा हजारौँ गुणा वृद्धिले प्राप्त गर्ने भएको हुनाले यो बार बेलाको भूमिका रहन्छ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज बिहानको समय 5:56 बिहान 7 बजेसम्म रोग समय, 7 बजेबाट 8:15 उद्वेग समय, 8:15बाट आज बिहान 10:27 चर समय, 10:27बाट बिहानको समय 12:04सम्म लाभ समय, 12:04बाट दिउँसो 1:41 आज अमृत समय, 1:41बाट आज 3:18 काल समय, आजको दिनको सबैभन्दा खराब समय। त्यस्तै गरेर 3:18बाट 4:55 आज शुभ समय। त्यस्तै 4:55बाट बेलुकाको 7:49 रहनेछ रोग समय। रोगपछि चल्नेछ काल समय 7:59बाट 9:12सम्म। त्यस्तै गरेर लाभ समय 9:12बाट बेलुका 10:43सम्म। त्यस्तै गरेर उद्वेग समय 10:43बाट रात्रिको 12:05सम्म। त्यस्तै गरेर शुभ समय रात्रिको 12:05बाट 1:27सम्म। त्यस्तै गरेर अमृत समय रहेको छ 1:27बाट बिहानको 4:11सम्म। रोग समय रहनेछ 4:11बाट बिहानको समय 5:33सम्म। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएका आँट्नुभएका सम्पूर्ण कार्यहरू परिपूर्ण हुन् यही राष्ट्रदेव पशुपतिनाथसँग कामना प्रार्थना गर्दै भोलि यसै समयमा म ज्योतिषाचार्य जीवन न्यौपाने यहाँहरूबीच उपस्थित हुनेछु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको दिन सुखद रहोस्, आनन्दमय रहोस्। ओम शान्तिरस्तु। आज पश्चिममा चन्द्रवास रहेको छ, योगिनिवास पश्चिममै रहेको छ, बाण अन्तर्गत अग्निबाण रहेको छ, नागको शिर पूर्वमा रहेको छ। अस्तु परिपूर्णम। जय होस्, यहाँहरू सबैको मङ्गल होस्। लाइक कमेन्ट सेयर गर्नुहोला, सबै बीच पुर्याउनुहोला, दैनिक रूपमा श्रवण गर्न पाउनुहुनेछ भन्दै म पनि बिदा माग्दछु। अस्तु परिपूर्ण। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।